अब हामी चाहिँ अब फटाफट अब हामी चाहिँ यहाँबाट कति बजेको छ अहिले?
कट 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 कट
ल 10:15 बजेर भइसकेको छ घडीमा। अब हामी साँझ कति बजे पुगिन्छ, हामी वहाँ बस्ने हिसाबले गएको। मन्दिरको दर्शन चाहिँ हामी भोलि बिहान चाहिँ मात्रै गर्छौँ। गाइस, यहाँ चाहिँ सर्टकट बाटो हामी अब जान्छौँ है। हामी यहाँ नचोक यहाँ लमैमा आइपुगेका छौँ। अब हाम्रो चाहिँ थकाइ पनि लागेको छ। ल अब नास्ता सास्ता खाने भनेर यहाँबाट चाहिँ अर्घाखाँची जिल्ला सुरु भयो है। साँच्चैको अर्घाखाँची नै रहेछ क्या। बल्ल अहिले यता माथि आएपछि एकदम राम्रो अनुभव लागिरहेको छ मलाई, एकदम राम्रो। गाइस, हिजो चाहिँ हामीहरू चाहिँ यहाँ मन्दिरको नजिकै आएर चाहिँ बसेका थियौँ है यो होटलमा। हेलो सबैमा नमस्कार, सिजल भ्लगमा यहाँहरू सबैलाई स्वागत गर्दछु है। आज चाहिँ हामी चाहिँ बर्दियादेखिबाट अर्घाखाँचीसम्मको हाम्रो यात्रा हुनेछ।
सहयात्री
यात्रामा बाटोमा के के हुन्छ है म देखाउँदैछु। हामी चाहिँ बाइकको सवारीमा है।
मेरो सहयात्री मेरो श्रीमती छिन् भन्।
ए म्याडमजी एकदम ह्याप्पी हुनुहुन्छ। म्याडमजीलाई घुमाउनु लिएर जानु लागेको, म्याडमजी एकदम खुसी हुनुहुन्छ है। ल म बाटाको अब भिडियोहरू बेला बेलामा देखाउँछु। ल वहीँ मन्दिरसम्मै लगभग सुपदेउराली मन्दिर हो जान खोजेको चाहिँ अर्घाखाँचीको, त्यहाँसम्मको भिडियो सबै बनाउँछु मैले, सबैले हेर्नु होला। ल है,
शुभ यात्रा, राम्रो छ जानु, प्रसादी लिएर आउनु होला, नातिकन बिस्तारै जानु होला। ल शुभ यात्रा, खानेकुरा ल्याइदिनु अरूभन्दा नि।
ल नानी, नानी बाई, ल भाउजू बाई, ल गाइज है।
ह्याप्पी जर्नी।
अब हामी चाहिँ अब फटाफट अब हामी चाहिँ यहाँबाट कति बजेको छ अहिले?
महादेव। कट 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 कट
ल 10:15 बजेर भइसकेको छ घडीमा। अब हामी साँझ कति बजे पुगिन्छ, हामी वहाँ बस्ने हिसाबले गएको। मन्दिरको दर्शन चाहिँ हामी भोलि बिहान चाहिँ मात्रै गर्छौँ। ल है। बाइकमा पेट्रोल चाहिँ एन्डमा छ, अब चाहिँ पेट्रोल चाहिँ भर्नुपर्ने हुन्छ। 1500को पेट्रोल चाहिँ भर्नुपर्ने है।
हामी चाहिँ अब तेल भरेर फटाफट यहाँबाट निक्लिसकेका छौँ है गाइज। गाइज यहाँ चाहिँ सर्टकट बाटो हामी अब जान्छौँ है। हामी यहाँ नहर चोक आइपुगेका छौँ। खजुराभन्दा अगाडि 4 किलोमिटर अगाडि नेपालगञ्जतर्फ। त्यहाँ चाहिँ यो चाहिँ बनाएको रहेछ अगैया 37 किलोमिटर भनेर। हामी अगैया त्यताबाट निक्लिन्छौँ, हामी यता भित्रपट्टिको बाटोबाट कोलपुर हुँदै जाँदैनौँ। हामी आरक्षीको बाटो जाँदाखेरि टाइम कार्डमा हिँड्नुपर्छ, प्लस बाटो पनि लामो छ। त्यही भएर हामी चाहिँ अब अगैया 37 किलोमिटर सर्टकट बाटो जान्छौँ है गाइज। जस्तो अब यो बाटो चाहिँ थाहा छैन है, फर्स्टचोटि हिँड्दैछु यताबाट चाहिँ अगैयाको लागि। लोकेसन चाहिँ मोबाइलमा चाहिँ हेर्नुपर्छ। राप्ती नदी चाहिँ भेटियो है। भिडियो बनाउँछ बुढी? वा हेर त कति राम्रो पुल, कस्तो पुल बनाएको रहेछ। अलिकति लामो भयो भने त्यतैबाट ठिक थियो कि जस्तो लाग्यो बाटो त। कहाँ हो यो? खतरा ठाउँ छ त यार, खोइ त बाटै छैन त हौ।
भन्ने ठाउँमा आइपुग्यो, राप्तीपारी। अब यताबाट चाहिँ बाटो चाहिँ दुईवटा रहेछ। हामी चाहिँ सायद यता नै होला जानुपर्ने है। लोकेसनमा हेरेर आएको छु, त्यतै देखाएको छ है। यतै नै हो। यहाँ चाहिँ अगैया देखेको छ 25 किलोमिटर है। Finally guys, Agaiya. Kusum रोकौँ है त। अब कुसुम यहाँबाट 50 किलोमिटर छ कति छ। ल गाइस, हाइवे आयो हाइवे। हाम्रो चाहिँ यात्रा चाहिँ जारी नै छ। हामी चाहिँ लगभग कुसुमको छेउमा आइपुगेका छौँ। यहाँबाट कुसुम चाहिँ 1-1.5 किलोमिटर मात्रै छ अब है। हामी चाहिँ यसो हल्का हुनको लागि यहाँ जङ्गलमा रोकेका छौँ।
मलाई के भनौँ, जे खाए हुन्छ उता जाऊँ न सत्तरमा। गाइजहरू है, हामी यहाँ लमैमा आइपुगेका छौँ। अब हाम्रो चाहिँ थकाइ पनि लागेको छ, प्लस अब नास्ता सास्ता खाने भनेर नास्ताको पसलमा चाहिँ हामी
पहाडको कुहिरोमा हरायो मन, हावासँगै बग्छन् पुराना ती सम्झना।
बसिराखेका छौँ है गाइज। सक्नुहुन्छ लमई बजार। ल है गाइज, हामी चाहिँ अब यहाँ लमैबाट चाहिँ नास्ता सास्ता खाएर अब यहाँ लगाएको, अझ यात्रा जारी नै छ। टाढा जानुपर्छ, अझ पहाडको बाटो साँझको बेला धेरै रात पऱ्यो भने अप्ठ्यारो झ्याउ हुन्छ है। त्यही भएर अब हामी यहाँबाट निक्लिन्छौँ।
कथा सुनाउँदै जीवनको यात्रा समयसँगै बढ्दै, टाढा भए पनि माया नजिकै छ, मनको कुनामा तिम्रै तस्बिर छ।
लमई बजार
आकाशमा उड्दैछन् सपनाका पन्छी, आशाले भरिन्छ फेरि यो मन खुसी।
हिँड्दैछु म आफ्नै बाटो समाउँदै, भोलिको उज्यालो मुटुभित्र सजाउँदै।
कोर्छ यो जीवन एउटा मिठो यात्रा,
सम्झनाले भरिएको हाम्रो संसार,
हाँसो आँसु माया र साथ,
यी नै हुन् जीवनका साँचो कुरा।
म यहीँ आएर खाना खाएको बुढो, 1 बजे, 1 बजे म यहाँ आएर खाना खाएको, दार्जिलिङबाट आउँदाखेरि।
शरीर पनि अलिकति पाटेको भएर यसो रोकेको। अनि हाम्रो यस्तै छ, यात्रा जारी नै छ गाइज है। उहाँ चाहिँ म्याडमजी हुनुहुन्छ मेरो है वाइफ, आज धेरै नै खुसी हुनुहुन्छ। उहाँलाई उहाँको माग अनुसार उहाँलाई मैले सुपदेउराली मन्दिर चाहिँ मैले घुमाउन लिएर गएको। अहिले चाहिँ हामी चाहिँ यहाँ टक्क यहाँ के लेखेको छ भनेदेखि गाइज, सन्धिखर्क चाहिँ यहाँबाट 48 किलोमिटर र रजिया भन्ने ठाउँ चाहिँ 8 किलोमिटर रहेछ है यहाँबाट। अब हामी चाहिँ नजिक नजिक आइपुगेका छौँ। अब धेरै छैन, हामी सुपदेउराली मन्दिरसम्म पुग्ने। आज चाहिँ हाम्रो बसाइ हुन्छ त्यही होटलमा र हामी चाहिँ भोलि बिहान मात्रै बल्ल मन्दिर दर्शन गर्न जान्छौँ। अब क्यामेराको पनि चार्ज लगभग 25% छ। अब कतिसम्म भ्याउँछ म त्यतिसम्म चाहिँ भिडियो बनाउँछु गाइज है। होटलसम्मको चाहिँ म बनाउँछु, त्यसपछि चाहिँ भोलि है। के छ क्याप्चर भएर मेरो बाइकमा खै के के समस्या आयो कि मान्नै पर्छ हो यो बाइकलाई पनि यार। आम्मा कहाँ कहाँ पुऱ्यायो क्या मलाई यसले, कहिले बागलुङ, कहिले पर्वत, कहिले काठमाडौँ है गाइज। गाइज अहिले चाहिँ हामी चाहिँ अर्घाखाँचीको ठाडा भन्ने ठाउँमा आइपुगेका छौँ है। अब यहाँबाट चाहिँ मन्दिर चाहिँ त्यही 12-13 किलोमिटर। यहाँ चाहिँ त्यो अर्घाखाँची साँच्चैकै अर्घाखाँची नै रहेछ क्या। बल्ल अहिले यता माथि आएपछि एकदम राम्रो अनुभव लागिरहेको छ मलाई, एकदम राम्रो है गाइस। पाखा पखरा हरियाली है, यति राम्रो क्या अर्घाखाँची। धेरै उता उता नजाऊ है। अब हामी यात्रा जारी नै छ। के छ त्यतातिर? राम्रो छ?
बनाउन लागेको होला क्या,
हाँ
के बनाउन लागेको त्यहाँ चाहिँ
बाफ्रे, यहाँ के न के यहाँ रिसोर्टहरू केही होटलहरू बन्न लागेको रहेछ कि। यहाँ चाहिँ रिसोर्ट होटलहरू चाहिँ केही न केही बन्न लागेको रहेछ है। यहाँ चाहिँ जेसिबीले माटो साटो काटेर। ल अब यात्रा सुरु गर्ने त होला नि अझै, होइन?
गर्ने बास बस्ने, बास कहाँ बस्ने,
यति राम्रो मान्छेले मुख ढाकेको राम्रो हुन्न कि, जति बेला मुख ढाक्छौ तिमीले यार।
धुलो धुलो आउँछ त अनि के अन्त नि।
यहाँ अब रोकेको बेला पनि धुलो आउँछ र। मान्छे यति ब्युटिफुल छिन् तर त्यही पनि मुख ढाकेर हेर। ल गाइज, मेरो मोटरसाइकल चाहिँ पारिपट्टि रेस्ट गरिरहेको छ। बाइक होन्डा साइन 7-8 वर्ष पुरानो, लगभग 5 चोटि चाहिँ बागलुङ, नारायणघाट 3-4 चोटि, काठमाडौँ 2-3 चोटि। मलाई त आजकल त यात्रा गर्न पनि बाइकमै सजिलो र रमाइलो लाग्छ है।
त्यस्तो डाँडा डाँडा राम्रो हुन्छ क्या, त्यस्तो डाँडा
अँ त्यतैतिर त नि बाटो हेर्नु, त्यही डाँडामा त गएको नि। ल गाइस, फेरि माथि गएर फेरि भिडियो बनाएर हाल्छु है। ल।
उकालो चढेकोमा त्यस्तो बनाउनु उकालो चढेको उकालो किनेर घरमा जाने।
दाइ मन्दिर जाने बाटो कता हो?